प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश दुईमा एक वर्षभित्रै भ्रष्टाचारको 1000 उजुरी, सुनवाई र छानबिन भने नगण्य। कर्णाली प्रदेशमा अझै कर्मचारी अभाव, समायोजन रोजेकाहरु समेत हाजिर भएनन्, बजेट कार्यान्वयनमै चुनौती। महेन्द्रनगरका चोकचोकमा राखिएका राष्ट्रिय विभूतिका सालिक ठम्याउनै मुस्किल, न अनुहार मिल्छ न कद। र स्तरीय पढाइका कारण काभ्रेको सञ्जीवनी विद्यालयमा विद्यार्थीको चाप, निजी स्कुल छाडेर भर्ना हुनेको लर्को। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक महेन्द्रनगरमा चोकचोकमा राखिएका राष्ट्रिय विभूतिका सालिक ठम्याउनै मुस्किल परेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा विकास निर्माणको रकम दुरुपयोग गर्ने प्रवृत्ति प्रदेश दुईका स्थानीय तहमा बढ्दै गएको छ। खुलेआम भ्रष्टाचार भएको भन्दै उजुरीको खात लागे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने छानबिनमा तदारुकता देखाएको छैन।
जनकपुरधाम उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अर्जुन प्रसाद सुवेदी, उपसचिव मदन घिमिरे लगायत 6 जना कर्मचारीले विद्युतीय सामान खरिदमा भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। 1.5 वर्षअघि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भए लगत्तै प्रतिस्पर्धा बिना नै महँगो मूल्यमा सिएफएल बल्ब खरिद गरी 11,35,000 रुपियाँ भन्दा बढी रकम भ्रष्टाचार गरेको अख्तियारको दावी छ।
मोदी भ्रमणमा तपाईको व्यापक भ्रष्टाचार भएको छ। त्यस्तै तपाईको के भन्छ लामखुट्टे नियन्त्रणमा व्यापक भ्रष्टाचार भएको छ। जानकी मन्दिरमा 46 लाख रुपियाँ तपाईको सौन्दर्यकरणमा देखाएको छ, त्यसमा भ्रष्टाचारी भएको छ। 19 लाख रुपियाँ तपाईको मिथिला पेन्टिङमा भएको छ। यो फिलहाल यहाँ तपाईको लास्टमा मेयर कप गराएको छ 30-40 लाखको, त्यसमा पनि व्यापक भ्रष्टाचारी भएको छ। यो सबै कुराको तपाईको अख्तियारले छानबिन गर्नुपर्छ।
अख्तियारमा परेका उजुरीले पनि प्रदेश 2 मा भ्रष्टाचारमा जनप्रतिनिधि र कर्मचारीको मिलोमतो भएको देखाउँछ। धनुषा, महोत्तरी, सिराहा, सर्लाही र रौतहट जिल्लाका स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा भ्रष्टाचार भइरहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयमा गत वर्ष 994 उजुरी परेका छन्। तर सुनवाई र छानबिन भने निकै सुस्त छ।
विभिन्न स्थानहरूमा नीतिगत रूपले नै, संस्थागत रूपले नै भ्रष्टाचारका सङ्केतहरू देखा परिरहेछ। जनताहरूको व्यापक गुनासोहरू हामीले पनि सुनिराखेका छौँ, तर ती निकायहरूमा चाहिँ अख्तियारको उपस्थिति चाहिँ शून्य जस्तै छ।
व्यथिति कतिसम्म छ भने स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले अख्तियारमै कमिसन दिनुपर्छ भनेर उपभोक्ता समितिहरूबाट रकम उठाउने गर्छन्।
इन्जिनियर र ओभरसियर यो सबैले के गर्छ त उपभोक्ता समिति मार्फत कमिसन लिन्छ और त्यो कमिसन अख्तियारसम्म पुर्याउँछ। त्यस कारणले यहाँ तपाईको केही भ्रष्टाचारीलाई केही भइरहेको छैन। अब आम जनताले त अख्तियारसम्म पुग्ने हो, पुग्छ त्यहाँसम्म, कति उजुरी हाल्छ, तर अख्तियारले केही गर्दैन।
अधिकार सम्पन्न स्थानीय तहहरूमा बजेट र विकास निर्माणले गति लिएसँगै मिलोमतोमा अनियमितताका घटना पनि बढ्न थालेका छन्। अझ अख्तियारकै नाममा समेत पैसा असुल्ने प्रवृत्ति हाबी हुँदै जानुले त झन भ्रष्टाचारको मलाउँदो स्वरूपलाई छरपष्ट पारेको छ। त्यसैले छानबिनलाई तीव्रता दिन र दोषीलाई कारवाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप सक्रियता देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, बर्दिवास, महोत्तरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो भूमिकामा अडिग रहन जरुरी छ। उसैका नाममा पैसा असुल्ने प्रवृत्ति हाबी हुँदै जानुले भ्रष्टाचारलाई अझ मलजल गरिरहेको छ। भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग अझ सक्रिय हुन आवश्यक छ। संघीय सरकारले कर्मचारी समायोजन प्रक्रिया पूरा भएको घोषणा गरे पनि कर्णाली प्रदेशमा भने समायोजन भएका कर्मचारी हाजिर नहुँदा बजेट कार्यान्वयनमा चुनौती देखिएको छ। कर्मचारीको अभावमा विकास निर्माणका काम समेत प्रभावित भएका छन्।
कर्मचारी समायोजनमा कर्णाली प्रदेश रोजेका कर्मचारीहरू पनि हाजिर हुन नआउँदा समस्या बढ्दै गएको हो। समायोजन पूरा भएको घोषणा गरे पनि ट्रेड युनियनको दबावमा समायोजन संशोधन गर्ने व्यवस्था गरेका कारण कर्णाली प्रदेश रोजेका कर्मचारीहरू सङ्घीय सरकारमा फर्किने प्रक्रियामा छन्।
समान स्तरको चाहिँ तहमा संशोधन गरेर यताउता कर्मचारीको मुभमेन्ट भएको चाहिँ देखिन्छ। अब यसले गर्दाखेरि कहीँ कतै पुग, कहीँ कतै बढी, कहीँ कतै कम चाहिँ भएको अवश्य पनि हो।
प्रदेश सरकारले 2600 कर्मचारीको आवश्यकता रहेको भने पनि 1941 दरबन्दीको माग गरेको थियो, जसमध्ये 1341 जना कर्मचारी समायोजनमा परेका थिए। प्रदेशमा अहिले 1000 कर्मचारी कार्यरत छन्। जिल्लागत संरचना बनाउनु पर्ने भएकाले दक्ष प्राविधिक जनशक्तिको अभावका कारण जनताको अपेक्षा अनुसार सेवा प्रवाह गर्न नसकेको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ।
कर्णालीमा कर्मचारीको अभाव रहेको छ। यस कारणले गर्दाखेरि हामीले सेवा वितरण गर्नलाई प्रदेश सरकारका कार्यालयहरूबाट जनताको अपेक्षा अनुसार सेवा वितरण गर्न सकेका छैनौँ।
कर्णालीको घर ठेगाना भएका र लोकसेवामा कर्णालीकै पिछडिएको सेवा लिएका कर्मचारीहरू पनि यस प्रदेशमा आउन मानेका छैनन्। यस्तो अवस्थामा भएका कर्मचारीलाई व्यवस्थापन गरी सेवा वितरण गर्नुपर्ने मन्त्री परिषद कार्यालयले जनाएको छ।
कर्णालीमै घर ठेगाना भएर अथवा कर्णालीको पिछडिएको क्षेत्रको सुविधा अन्तर्गत लोकसेवाबाट छनौट हुनुभएका, उत्तीर्ण हुनुभएका र विभिन्न स्थानमा काम गरिरहनुभएका कर्मचारी पनि कर्णालीमा आउनुभएको छैन। त्यसैले अरू कर्मचारीहरू आएनन् भन्दा पनि अब यहाँ भएका कर्मचारीहरूबाट कसरी काम लगाउने र रिक्त पदहरूमा सकेसम्म छिटो कसरी पदपूर्ति गर्ने र सरकारको सेवालाई नियमित गर्ने हाम्रो मुख्य चुनौती यही छ।
कर्मचारीका ट्रेड युनियनले दबाब दिने र सरकारले आफ्ना निकट कर्मचारीलाई दुर्गम पठाउन नमान्नु दुवै गलत हो। प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग छिटो गठन गरी आफ्ना कर्मचारी छनौट प्रक्रिया अघि बढाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
समायोजन रोजेकाहरू समेत काममा नजानुले कर्मचारीहरूको अटेरीपनलाई उजागर गरिदिएको छ। अटेरी गर्नेलाई समयमै दण्डित नगरिए जनताका दैनिक कामकाज नै ठप्प नहोला भन्न सकिन्न। राष्ट्रका लागि विशेष योगदान गरेका व्यक्तिको पहिचान नयाँ पिँढीले सहजै पाउन् भन्ने उद्देश्यले राष्ट्रिय विभूतिका शालिग राख्ने गरिन्छ। तर महेन्द्रनगर बजारका चोकचोकमा राखिएका साना र अनुहार नमिलेका शालिगले सम्बन्धित व्यक्तिको योगदानको भन्दा पनि प्रशासनको गैर जिम्मेवारीलाई उजागर गरेको छ।
महेन्द्रनगर बजारको मुख्य चोकमा मदन भण्डारीको शालिग राखिएको छ। आधा कदभन्दा पनि सानो यो शालिग हेरेर जो कोहीले मदन भण्डारी भनेर चिन्न मुस्किल पर्छ। बजारका अन्य चोकमा राखिएका विभूतिका शालिगको अवस्था पनि यस्तै छ। विशिष्ट व्यक्तिको आकृति प्रष्ट नभएका शालिगले सहरको शोभा बिगारेको छ।
जुन किसिमको कद राखिएको छ, जस्तो किसिमको तस्बिर देखिन्छ, त्यो आफैमा त्यति उपयुक्त छ जस्तो लाग्दैन। किनभने यो त सहरको सौन्दर्यीकरणको लागि पनि मुख्य मुख्य चौकहरूमा यस्ता महान विभूतिहरूको फोटो शालिग राखिनुपर्ने, त्यो पनि पूर्ण कदको राखिनुपर्ने, त्यो पनि अत्यन्तै सुन्दर मुखाकृति भएको, एकदम स्पष्ट भएको हुनुपर्ने।
तत्कालीन जिल्ला विकास समितिले 2058 सालमा आदिकवि भानुभक्त, पुष्पलाल श्रेष्ठ, बीपी कोइराला र मदन भण्डारीको शालिग एकै वर्षमा स्थापना गरेको थियो। त्यस्तै शहीद दशरथ चन्दको शालिग भने 2048 सालमा निर्माण गरेको हो। शहीद दशरथ चन्द बाहेक अन्यको शालिग ठम्याउन मुस्किल पर्छ।
यो 54 सालमा निर्वाचित भएपछि हामीले बनाएको, तर त्यो यसलाई यो ढलोटमा बनाइयो। ढलोटमा बनाउँदा अलिकति महँगो हुने र त्यो त्यतिखेरको स्थानीय तहको सरकारले थेग्न पनि नसक्ने आर्थिक स्थिति, थेग्न पनि नसक्ने, एउटै मूर्तिलाई 1 लाखभन्दा बढी लाग्ने त्यतिखेरको स्थिति भएको कारणले हामीले त्यसलाई चाहिँ अब अर्धकदको बनाउने हिसाबले गरेको हो।
स्थानीय पार्कभित्र भीमदत्त पन्तको शालिग पनि राखिएको छ। चोकका नामले विभूतिका शालिग पहिचान गर्नुपर्ने अवस्था छ। सस्तो लोकप्रियताका लागि विभूतिको व्यक्तित्व र आकृति नै बिर्सेर शालिग बनाइनु ठिक होइन। त्यसैले विभूतिको जीवनी र योगदान समेत उल्लेख गरेर पूर्ण कदसहितका शालिग राख्न सके विभूतिको उच्च सम्मान र आदर्शको कदर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
विभूतिको व्यक्तित्व र आकृति नै बिर्सेर शालिग बनाइनु ठिक होइन। अनुहारै नमिलेका शालिगले सम्बन्धित व्यक्तिको उपहास गरिरहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। विद्यार्थी अभावमा काभ्रे पलाञ्चोकका कतिपय विद्यालय अरू स्कुलमा गाभिएर पनि मुस्किलले चलेका छन्।
केही सामुदायिक विद्यालय त बन्द हुने अवस्थामै पुगेका छन्। तर सदरमुकाम धुलीखेलमा रहेको सञ्जीवनी नमुना उच्च माविलाई भने विद्यार्थीको चाप थेग्नै मुस्किल परेको छ।
काभ्रे प्लान्चोकको सदरमुकाम धुलीखेलमा रहेको सञ्जीवनी नमुना उच्च माविमा यस वर्ष मात्रै 300 विद्यार्थीले निजी स्कुल छाडेर आए। वैशाख पहिलो सातादेखि भर्ना लिन थालेको यो विद्यालयले अहिले पनि भर्नाका लागि अभिभावकको दबाब झेलिरहेको छ। सामुदायिक विद्यालयमै गुणस्तरीय शिक्षा पाइने भएपछि निजी स्कुलको महँगो शुल्कबाट मुक्त भएको अभिभावकको भनाइ छ।
आर्थिक भार कम पर्ने भएकोले अनि प्रायः जस्तो धेरै नै बच्चाहरू हामीहरूले पनि सञ्जीवनी स्कुलमा फोकस गरेका छौँ। प्राविधिक शिक्षा अहिले चाहिने जति त्यहाँ शिक्षाको सबै त्यहीँ दिने भएको हुनाले।
एक त अङ्ग्रेजी माध्यमको पढाइ, त्यसमाथि प्राविधिक विषय समेत पढ्न पाइने भएपछि विद्यार्थी निजी स्कुल छाडेर आएका हुन्।
म पहिला अरू विद्यालयबाटै आएको हो। अरू विद्यालयभन्दा यहाँ एकदमै राम्रोसँग प्र्याक्टिकल तरिकाले सिकाइने गरिन्छ र यसले हाम्रो लाइफलाई पनि हेल्प गर्छ।
स्कुलको शिक्षाको उत्कृष्टता देखेर नै म यो स्कुलप्रति आकर्षित भएको हुँ र यहाँ चाहिँ टेक्निकल एजुकेसन नेपाली मिडियमबाट नै पढाइन्छ र इङ्ग्लिस मिडियमबाट नै पढाइन्छ। त्यसैले धेरै स्टुडेन्ट्सहरू चाहिँ यो स्कुलप्रति आकर्षित भएको।
राणाकालमा स्थापना भएको सञ्जीवनी नमुना उच्च माविको पुरानो भवन भूकम्पले भत्काएपछि अहिले सुविधा सम्पन्न नयाँ भवन बनिसकेको छ। नयाँ भवन बनेपछि विद्यार्थीको चाप झनै बढेको शिक्षकहरू बताउँछन्।
काभ्रे जिल्लामै यो खालको ल्याब जुन हाम्रो यहाँ साइन्सलाई, इन्जिनियरिङलाई, कम्प्युटरलाई जुन हाम्रो ल्याब छ नि, त्यो आकर्षक र सबै विद्यार्थीलाई हामी अब पुरै मतलब 40-45 जना विद्यार्थी हाम्रो एभरेजमा ती सबैलाई हामी ल्याबमा लगेर एकैचोटि काम गराउन सक्छौँ। त्यो स्थितिले पनि ए यहाँ त धेरै सुविधा रहेछ भन्ने पनि भयो।
विद्यार्थीको चाप बढेपछि विद्यालयले एउटै कोठामा 58 जनासम्म विद्यार्थी राखेर पढाउनु परेको छ। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 12 सम्म गरी हाल यहाँ 1100 विद्यार्थी अध्ययनरत छन्। अभिभावक र विद्यार्थीको चाहना अनुसारको शिक्षा उपलब्ध गराउने हो भने विद्यार्थी अभावमा सामुदायिक विद्यालय बन्द हुनु पर्दैन भन्ने नमुना पनि सञ्जीवनी स्कुल बनेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
गुणस्तरीय र सुलभ शिक्षा नै अभिभावक र विद्यार्थीको रोजाइ हो। यसैलाई चरितार्थ गरिदिएको छ धुलीखेलमा रहेको सञ्जीवनी नमुना उच्च माविले। सकारात्मक र रचनात्मक कार्यशैली अपनाउँदा परिणाम पनि सकारात्मकै आउँछ भन्ने उदाहरण बनेको छ पाँचथरमा सवारी दुर्घटना न्यूनीकरणका लागि प्रहरी र ट्राफिक प्रहरीले चलाएको अभियान। राजमार्ग, शैक्षिक संस्था, सार्वजनिक स्थल र पैदल यात्रुसम्म पुगेर ट्राफिक नियमनसँगै दुर्घटना न्यूनीकरणका लागि अभियान चलाएपछि जिल्लामा सवारी दुर्घटना र त्यसबाट हुने मानवीय क्षति त घटेको छ नै, राजस्व सङ्कलन पनि बढ्दै गएको छ।
हजुरहरूले अब आफ्ना भएका कागजपत्रहरू देखाएर सहयोग गरिदिनु होला र हजुरहरूलाई केही पर्चा पम्पलेट पनि हजुरलाई दिन चाहन्छु। यी पर्चा पम्पलेटमा चाहिँ ट्राफिक नियमहरू समावेश गरिएको छ। यो पक्कै पनि हजुरले अध्ययन गर्नुभयो भने सवारी दुर्घटना कम हुनको लागि मद्दत पुग्नेछ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथर र जिल्ला प्रहरी कार्यालयले एक वर्ष यता जिल्लाका विभिन्न सडकमा अभियान चलाइरहेका छन्। प्राय सडकमा भेटिने ट्राफिक प्रहरी चालक र यात्रु मात्रै होइन, पैदल यात्रीलाई समेत नमस्कार गर्दै एकैछिन रोकेर दुर्घटना हुनबाट बच्ने विभिन्न विधिहरू बताउँछन् अनि ट्राफिक नियम उल्लेखित प्रचार सामग्री दिएर घर पठाउँछन्। प्रहरीको प्राथमिकतामा दुई पाङ्ग्रे साधनका चालकलाई हेलमेटको फित्ता र चार पाङ्ग्रेका चालकलाई सिट बेल्ट लगाउन र फित्ता कस्न सिकाउँदै नियम विपरीत गर्नेलाई नम्र शब्दमा जरिवाना काटेर पठाउने पनि हुने गरेको छ। जिल्ला प्रहरी कार्यालयसँगको सहकार्यमा ट्राफिकले एक वर्ष यता चलाएको यस्तो अभियानले चालक र यात्रुको पनि मन जितेको छ।
सुरुमै नमस्कार गर्ने, एकदम मिजासिलो भाषाले बोल्ने र अब हामीलाई फिता लाउने गर्ने त्यो एकदम राम्रो लाग्यो मलाई।
ट्राफिक प्रहरीले सडकमा मात्र नभएर स्कुल र सार्वजनिक स्थलमा पुगेर यस्तो अभियान चलाउन थालेपछि विगतका वर्षभन्दा यस वर्ष दुर्घटना र त्यसबाट ज्यान गुमाउने संख्या पनि आधाभन्दा कम भएको छ।
नागरिकलाई, यात्रुलाई गर्ने व्यवहारमा पनि अलिकति परिवर्तन ल्याएर पनि सवारी दुर्घटनालाई कम गर्नको लागि मद्दत पुग्छ भनेर चाहिँ हामी त्यो कुरामा चाहिँ हाम्रो सम्पूर्ण स्टाफहरू लागेका छौँ।
आर्थिक वर्ष 2074-75 मा 52वटा सवारी हुँदा 11 जनाको ज्यान गएको थियो भने 50 जना घाइते भएका थिए। आर्थिक वर्ष 2075-76 मा दुर्घटनाको संख्या न्यूनीकरण भई 25मा झर्यो भने 4 जनाको मृत्यु र 11 जना मात्रै घाइते भएका छन्। सवारी चेक जाँचमा पाँच थरमा प्रहरीले चलाएको यो अभियानले सकारात्मक ढङ्गबाट प्रस्तुत हुँदा सकारात्मक नतिजा हासिल गर्न सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पाँचथरमा सवारी दुर्घटना न्यूनीकरणका लागि प्रहरी र ट्राफिक प्रहरीले चलाएको अभियान तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। रोपाइसकेको खुसियालीमा ताप्लेजुङ, पाल्पा र गुल्मी अनि प्युठान लगायतका नेवारी बस्तीमा रोपाइँ जात्रा मनाउने चलन छ। रोपाइँ जात्रामा धान रोपेझैँ गरी नाच्ने, गाउने र अभिनय गर्ने प्रचलन रहँदै आएको छ।
सांस्कृतिक पर्वका रूपमा गाई जात्राको भोलिपल्ट मनाइने रोपाइँ जात्रा पाल्पा र प्युठानका विभिन्न स्थानमा धुमधामका साथ मनाइने चलन छ। रोपाइँ जात्रा मनाउन बाजा गाजाका साथ असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्छन्। पञ्चै बाजाको तालमा गीत र नृत्य प्रस्तुत गर्ने चलन छ। परम्परागत रूपमा निकालिँदै आएको रोपाइँ जात्रा निकाल्ने समूहमा भने कमी हुँदै गएको छ। रोपाहार, बाउसे, हली, गोरु मालिक बनेर खेतमा काम गरे जस्तै गीत गाउँदै सडकमा रोपाइँ जात्रा निकालिएको छ। पश्चिम पहाडको मौलिक पर्वका रूपमा रहेको रोपाइँ जात्रामा धान रोप्दा गरिने क्रियाकलाप गरिन्छ। अघि अघि गोरु, हली अनि पछि पछि रोपाहारले हिलोमा धान रोपेको क्रियाकलाप सडकमै देखिन्छ। यस्तो जात्रा निकाल्न धेरै खर्च लाग्ने र खर्च धान्न नसक्दा बिस्तारै हराउन थालेको हो।
यो गर्ने नेवारहरूले हो। नेवारको काठे हुनाले हामीले पनि त्यही सिकेर हामीले यो गर्न खोजेको। बहुत खर्च छ, बहुत गाह्रो छ, पैसा कसैले दिँदैन।
पाल्पाको सांस्कृतिक सहर तानसेन नगरभित्र काजीपौवा टोल विकास समूहले मात्रै रोपाइँ जात्रा निकालेको छ। यसअघि कम्तीमा 3 समूहले जात्रा निकाल्थे। पाल्पाकै ग्रामीण भेगको नायर, सराई, रामपुर लगायतका स्थानमा पनि रोपाइँ जात्रा निकाल्ने चलन छ। प्युठानमा भने नेवारी परम्परा अनुसार यो जात्रालाई बर्खे जात्रा पनि भन्छन्। महिलाको भेषमा सिँगारिएका पुरुष युवाहरूले नेवारी समुदाय जागरिला मिहिनेती हुन्छन् भन्ने प्रमाणित गर्न जात्रा गर्ने गरिएको छ। खेतमा काम गरेर थाकेका कृषकलाई मनोरञ्जन दिन निकालिने जात्रा संस्कृति बन्दै गएकोले अहिले परम्परा धान्दै आएका छन्। पाल्पा, प्युठान लगायतका विभिन्न जिल्लामा निकालिने यो जात्रा जोगाउनको लागि स्थानीय तहले सहयोग गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि प्युठान सहकर्मी शमशेर विक्रम जीसीका साथ माधव अर्याल, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्रीले आज संसदबाटै पद नछाड्ने जवाब दिएको सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।